विद्यार्थी भाइ बहिनीहरूलाई हेलो, सबैजनालाई नमस्कार। ल रोक्नुहोस् है, रोक्नुहोस्, स्किप नगर्नुला है, भिडियो नकटाउनुला। यदि तपाईँले यो भिडियो कटाउनु भयो, स्किप गर्नुभयो भने तपाईँ जिन्दगीमा 10 वर्षपछि धेरै पछुताउनुहुनेछ। 10 पटक होइन, 20औँ पटक पछुताउनुहुनेछ। त्यसको लागि तपाईँले अहिले नै यो भिडियोलाई 10 पटक, 20औँ पटक हेर्नुभयो भने पक्कै पनि आफ्नो जिन्दगीमा केही गर्नुहुन्छ है। तर तपाईँले यो संसारको कुनै पनि क्षेत्रमा गएर आफ्नो जब चाहिँ पाउन सक्नुहुन्छ। म यति भन्दै यो भिडियोलाई अगाडि बढाएँ है। ल यसमा के छ भन्नुहुन्छ भने फ्र्याक्सन, म एउटा फ्र्याक्सन भनेको भिन्न, क्लास 6 को एउटा क्वेसन, दुईवटा क्वेसन लिनेछु यो भिडियोमा। एउटा चाहिँ एकदमै हार्ड क्वेसन लिनेछु र एउटा चाहिँ सिम्पल क्वेसन लिनेछु है। तपाईँलाई भनिएको छ कि दिएका भिन्नहरूलाई सानोदेखि ठुलो क्रम मिलाएर लेख्नुहोस् भनेको छ। यो विशेष गरेर क्लास 6 को विद्यार्थीको लागि हो, तर यसमा चाहिँ धेरै लजिक र आइडियाहरू दिइनेछ जुन कि ठुलो क्लासलाई पनि काम लाग्नेछ। भिडियो मात्र हेर्नु ठुलो कुरो होइन, टिचरले पढाउँदै गरेको बेला त्यसले दिने आइडियाहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। ल हेर्नुहोस्, 5 4 by 5, 3 by 4, 9 by 10। यसलाई चाहिँ मैले विगतमा भिन्न भने के हो होइन, यसलाई कसरी व्यक्त गरिन्छ, यसका रुलहरू के हुन्, रेगुलेसन के हुन् भन्ने कुरा मैले विगतको भिडियोमा पहिले पनि भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले यो च्यानलमा पहिलोपटक जोड्नु भएको छ भने कृपया तपाईँ मेरो फेसबुक रिल र युट्युब च्यानलमा गएर पनि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र मैले युट्युब च्यानलको लिङ्क पनि पठाइदिनेछु है। ल हेर्नुहोस्, यहाँ 5 4 10 को एलसिएम हामीलाई थाहा छ कि यो 10लाई चाहिँ यसले भाग खान्छ खान्न, यसले भाग खान्छ खान्न हेर्छौँ, यसले खान्छ यसले खाँदैन, नखाएपछि 10लाई फेरि मल्टिप्लाई गर्छौँ। 10को मल्टिप्लाई कति हुन्छ त? 20 हुन्छ है। अब 5ले पनि खान्छ, 5 चौको 20, 4 5 20 हुन्छ भने हामीलाई थाहा भइसक्यो कि एलसिएम भने कति हुने रहेछ, 20 हुने रहेछ है। अब अहिले त झट्टै यदि तपाईँको मान्नुहोस् यहाँनिर है, हेर्नुहोस् आइडिया, यो लजिक, एकदम लजिक बुझ्नुहोस्। तपाईँको 10, 3 बाई 10, 9 बाई 10, हेर्नुहोस् यदि सबैको हरमा चाहिँ, हर डिनोमिनेटरमा चाहिँ 10 भइदिएको भए छ भने हामीलाई थाहा हुन्छ कि जसको चाहिँ माथि अंश ठुलो हुन्छ त्यही भिन्न नै के हुन्छ, ठुलो भइदिन्छ, मतलब त्यही फ्र्याक्सन ठुलो हुन्छ। यसमा कुन भिन्न ठुलो भयो? यो ठुलो भयो, 9 बाई 10 ठुलो भयो, त्यसपछि 10 बाई 4 ठुलो, त्यसपछि कुन 3 बाई कति 10 ठुलो। यसलाई लेख्दाखेरि हामी के लेख्छौँ, 3 बाई 10, अनि यहाँ यस्तो बनाउँछौँ, फेरि 4 बाई 10, फेरि यस्तो बनाउँछौँ, फेरि 9 बाई 10 यस्तो बनाउँछौँ है। किनकि यता जता सानो छ त्यसको चुच्चो चाहिँ त्यतै फर्काउनुपर्छ, यो लेस देनको साइन यसरी बनाउँछौँ हामी है। अहिले यसरी लेख्छौँ। अब हेर्नुहोस् यहाँ त अब समान छैन, हरहरू समान नभए हिसाबले हामी के गर्छौँ, समान बनाउनलाई गर्छौँ। हेर्नुहोस् 4 मानव यो भिन्नलाई लगाउँ, 4 बाई 5 बराबर, फेरि यसैलाई लेख्छौँ है, 4 बाई 5 इन्टु, अब यस्तो गराइदिन्छौँ। यहाँ कति हो त हाम्रो एलसिएम 20 हो। अब 20 पुर्याउनलाई कति थप्ने, 4 5 20, 4 5 20, यहाँ कति थप्ने 5, सरी यहाँ जति थपिन्छ त्यति माथि थप्नुपर्छ है, 4 चौको 16। अब हामीलाई थाहा भइसक्यो कि 4 बाई 5 भनेको हाम्रो लास्टमा कति आयो त, 16 बाई 20 आयो है, बराबर 16 बाई 20 लेखिदिउँ। ल एउटा भिन्न। अब मैले यसलाई गर्छु है 3, यहाँनिर यस्तो बनाएर यसलाई लेख्छु 3 बाई 4 इक्वल, फेरि यसलाई सार्छौँ है, 3 बाई 4 त यसलाई नै सार्यो है। अब यहाँनिर इन्टु गराउँछौँ, यहाँ चाहिँ 20 हो हाम्रो एलसिएम, कति हो 20 हो नि त एलसिएम। अब यी सबैको एलसिएम अब के हुन्छ, 20 हुन्छ है। जसले एलसिएम भन्ने थाहा छैन त्यसले चाहिँ मेरो विगतको च्याप्टरमा गएर हेर्न सक्नुहुन्छ है। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ इन्टु 5 हुने भयो, अनि यहाँ माथि पनि 5 हुने भयो, भनेपछि 5 तिया 15 बाई 20। अर्को चाहिँ 3 बाई 4 को नयाँ भिन्न कति आयो त, 15 बाई 20। अब हामीलाई बाँकी छ यो निकाल्नु पर्यो, 9 बाई 10 बराबर, फेरि यसलाई दोहोऱ्याउँछौँ है, 9 बाई 10 इन्टु, अब यहाँ कति छ 20 छ हाम्रो एलसिएम, यहाँनिर 2 थप्नु पर्यो, 2, यहाँ तल 2 थप्दा माथि पनि 2 थप्नु पर्यो, अनि 18 है। अर्को भिन्न हाम्रो कति आयो 10 बाई 20 है। भनेपछि अब मैले लेख्न सुरु गरेँ, एउटा भिन्न भयो हाम्रो कति 16 बाई 20, अर्को भिन्न भयो हाम्रो ल ठिक छ 15 बाई 20, 16 बाई कति 16 बाई 20, फेरि 18 बाई 20। ल हाम्रो चाहिँ हाम्रो चाहिँ कुन ठुलो सानो भयो त? यो 15/20 सानो भयो। अब तपाईँलाई यस्तो लेखियो, क्रम अनुसार हामीले कसरी लेख्यौँ? यसरी लेख्यौँ। क्रम अनुसार कसरी लेख्यौँ? यसरी लेख्यौँ। तर हामीलाई त भनेको छ यो मध्येमा कुन सानो भनेको छ भनेपछि सो हाम्रो सानो चाहिँ सबभन्दा कुन आयो त? यो आयो है। अब यसलाई यसरी लेख्ने भन्यो भने यो तरिकाले लेख्ने होइन, यो तरिकाले लेख्ने भन्यो 3/4 सानो लेख्ने, अनि फेरि 4/5 फेरि सानो लेख्ने, अनि 9/10 लेख्ने है, 9/10। अथवा ल हेर्नुहोस्, जस्तो भिन्न थियो त्यसैलाई व्यक्त गर्ने भन्यो भने ल अब यो 3/4 अनि 4/5 9/10 आयो। यताबाट सानो क्रम लेख्दै जाँदाखेरि होइन, अब पछि जेनेरेट भएको पछि निस्किएको भिन्नको आधारमा लेख्नुहोस् भन्यो भने फेरि हामी के लेख्ने? 15/20, 16/20, 18 20 20, 18/20 भनेर यसरी चाहिँ ठुलो क्रम लेख्ने है। यदि तपाईँलाई भिन्न आउँदैन भने भिन्न मैले भिन्नको च्याप्टरको बारेमा म्याथको प्रत्येक च्याप्टरको कन्सेप्ट वाइज भिडियोहरू मैले बनाएको छु। मेरो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ, पुरानो रिलहरूमा, र युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई म्याथ सिक्नु छ भने बेसिक कुराहरू आएन भने तपाईँ म्याथ सिक्न सक्नुहुन्न है। बेसिक कुरा म्याथ चाहिँ जान्नै पर्छ। र तपाईँले अल्जेब्राको होस्, पहिलो कुरो बेसिक जान्नु पर्यो अङ्कगणितको थुप्रै च्याप्टरहरू, त्यसपछि तपाईँ के जान्नुहुन्छ? बीजगणितको कुराहरू जान्नुहुन्छ, त्यसपछि तपाईँ के जान्नुहुन्छ? अप्सनल म्याथको कुरा जान्नुहुन्छ है। र यी च्याप्टरहरू एक अर्कामा इन्टर रिलेसन छन् है, एउटा जानेपछि मात्र अर्को जान्न सकिन्छ है, त्यसको लजिक चाहिँ अर्कोमा एकदमै डिपेन्ड छ। भन्न खोजेको यदि तपाईँले यो एलसिएम लिनुभयो भने अब अल्जेब्रिक एक्सप्रेसन, अल्जेब्रिक फ्र्याक्सनमा पनि तपाईँले यो ट्याक्क त्यहाँ गएर मिल्न सक्छ है। यति भन्दै मैले यसलाई चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्दै सेकेन्ड भिडियो मैले सुरु गर्दैछु है त। हवस्, धन्यवाद।